2.3 Variables and constant. Variables are used to store information to be referenced and manipulated in a computer program. हामीले कुनै पनि भेरिएबल्स चाहिँ किन बनाउँछौँ? पछि युज गर्नको लागि, त्यसमा अपडेट गर्नको लागि, केही न केही डेटाहरू चाहिँ स्टोर गर्नको लागि बनाउँछौँ, होइन? अनि त्यसपछि they also provide a way of labeling data with a descriptive name so our programs can be understood more clearly by the reader and ourselves. अब यसमा 2.2मा हामीले नेमिङ कन्भेन्सनमा पढेको थियौँ नि, कुनै पनि हामीले नाम राख्दाखेरि चाहिँ एकदम डिस्क्रिप्टिभ हुनुपर्छ ताकि पछि पढ्दाखेरि अरू डेभलपरले अथवा हामीले नै पछि पढ्दा पनि के हुनु पऱ्यो, त्यो क्लियरली बुझिनु पऱ्यो है। It is helpful to think of variables as containers that hold information. अब जस्तै हामीले घरमा केही सामान राख्नको लागि कन्टेनरहरू युज गर्छौँ नि, अनि त्यसले चाहिँ त्यो सामानलाई राख्छ सेफ तरिकाले। हो, त्यस्तै गरेर भेरिएबललाई पनि हामीले के चाहिँ बुझ्न सकिन्छ, कन्टेनरको रूपमा बुझ्न सकिन्छ, जहाँ चाहिँ हामीले इन्फर्मेसनहरू राख्न सकियो, जस्तै स्ट्रिङ डेटा होला, आफ्नो नाम होला, एज होला, एड्रेस होला, जे पनि हुन सक्यो, होइन? यो कुरा त हामीले सीमा नि पढिसकेको थियो, यो बुझ्छ होला है। अनि त्यसपछि their sole purpose is to label and store data in memory. This data can be then used throughout your program. A variable is a value that can change depending on condition or on information passed to the program. अब यो तिनवटा लाइन हामीलाई पहिल्यै थाहा थियो। अनि त्यसपछि हामीले भेरिएबललाई चाहिँ किन भेरिएबल भनेको भन्दाखेरि पछि गएर चेन्ज हुन सक्छ नि त, भ्यारी गर्न सक्छ रन टाइममा चाहिँ, त्यही भएर हामीले के भन्यौँ, भेरिएबल भन्यौँ। यदि त्यो चेन्ज नहुने भएको भए हामीले के भन्थ्यौँ, टाइप्स अफ भेरिएबल्स। त्यो पनि हामीले 2.2मा हेरिसकेको थियौँ। भेरिएबल्सको कतिवटा टाइप, तिनवटा। एउटा क्लास भेरिएबल जसलाई हामीले स्ट्याटिक भेरिएबल्स पनि भन्न पाइयो। अर्को छ इन्स्ट्यान्स भेरिएबल जसलाई हामीले के पनि भन्न सकियो, अब्जेक्ट भेरिएबल। अनि अर्को भनेको लोकल भेरिएबल। लोकल भेरिएबल भनेको के थियो, कुनै पनि ब्लक, मेथड, कन्स्ट्रक्टर अथवा ब्लकभित्र क्रिएट हुन्छ र अनि त्यो ब्लक एक्जिट हुने बेलामा चाहिँ डिस्ट्रोय हुन्छ भने त्यसलाई हामीले के भन्यौँ, लोकल भेरिएबल। अनि त्यसपछि कुनै पनि यस्तो भेरिएबल जसको अगाडि चाहिँ स्ट्याटिक भन्ने किवर्ड छ र यो चाहिँ कुनै पनि मेथडभित्र छैन भने चाहिँ हामीले त्यसलाई के भन्न सक्यौँ, क्लास भेरिएबल अथवा स्ट्याटिक भेरिएबल। स्ट्याटिक किवर्ड देख्ने बित्तिकै त्यो स्ट्याटिक भेरिएबल, स्ट्याटिक भेरिएबल भनेकै क्लास भेरिएबल हो भनेर सम्झिने है। अनि त्यसपछि इन्स्ट्यान्स भेरिएबल भनेको चाहिँ सेम क्लास भेरिएबल जस्तै, तर त्यसमा के हुँदैन, स्ट्याटिक भन्ने किवर्ड हुँदैन भने त्यसलाई हामीले के भन्न सक्यो, इन्स्ट्यान्स भेरिएबल अथवा अब्जेक्ट भेरिएबल। अब यो चाहिँ किन अब्जेक्ट अथवा इन्स्ट्यान्स भनेको भन्दाखेरि हामीले कोड गर्दा बुझिन्छ। अहिलेलाई चाहिँ के याद गरौँ भन्दाखेरि यो क्लासभित्र भएको यस्तो भेरिएबल हो नि जसलाई चाहिँ हामीले अब्जेक्ट अथवा इन्स्ट्यान्सबाट चाहिँ एक्सेस गर्न पाइन्छ। इक्जाम्पलको लागि हेरौँ, my class भन्ने एउटा क्लास छ, त्यो भित्र अब जस्तै यहाँनिर public static int class variable भनेर छ, होइन? अब यो अगाडि स्ट्याटिक देख्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो, यो क्लास भेरिएबल हो अथवा स्ट्याटिक भेरिएबल हो भनेर बुझ्नु पऱ्यो। अनि त्यसपछि छ मेथड, एउटा मेथड छ, ब्लक छ, होइन? ब्लकभित्र चाहिँ एउटा भेरिएबल छ, लोकल भेरिएबल। अभियसली अब यो के हुने भयो, लोकल भेरिएबल हुने भयो। अनि त्यसपछि हामीले यहाँ पब्लिक स्ट्याटिक भोइड मेन, यो जुन चाहिँ कुनै पनि जाभा प्रोग्रामको चाहिँ इन्ट्री पोइन्ट हो यो मेथड। अनि त्यसपछि my class obj1 equals to new my class, अनि त्यसपछि मेथडलाई कल गरिदियो। अनि त्यसपछि अर्को हामीले के बनायौँ, एउटा क्लास डग भन्ने बनायौँ, अनि इन्ट भ्यालु 9 भनेर छ नि। अब यसमा चाहिँ हामीले स्ट्याटिक देख्यौँ र छैन भनेपछि यो के भयो, इन्स्ट्यान्स भेरिएबल अथवा अब्जेक्ट भेरिएबल। नाइस। अब कन्सट्यान्ट, अघि कुनै पनि यस्तो भेरिएबल जुन चाहिँ भ्यारी गर्छ त्यसलाई हामीले भ्यारी गर्ने भएको भएर भेरिएबल भनेको थियौँ। अब एउटा यस्तो कुरा जो चाहिँ चेन्ज हुँदैन भने त्यसलाई हामीले के भन्छौँ, कन्सट्यान्ट भन्छौँ। A value that can not be changed after assigning it. Assign गरिसकेपछि चाहिँ त्यो चेन्ज हुन सक्दैन भने त्यसलाई हामीले के भन्ने, भेरिएबल भन्ने। Java does not directly support the constant. अब जाभाले चाहिँ डिरेक्टली सपोर्ट गर्दैन, त्यही भएर हामीले के गर्छौँ, अल्टरनेटिभ वे युज गरेर त्यो कन्सट्यान्टहरू चाहिँ डिफाइन गर्छौँ है, by using non access modifiers static and final. अब यो ध्यान दिनु पऱ्यो, दुईवटा कुराहरू युज गरेर हामीले कन्सट्यान्ट बनाउँछौँ, स्ट्याटिक र फाइनल।
इक्जाम्पलको लागि हेरौँ, सिन्ट्याक्स के छ, स्ट्याटिक फाइनल अनि डेटा टाइप, अनि त्यसपछि हाम्रो कन्सट्यान्ट भेरिएबलको नाम हुनु पर्यो, कन्सट्यान्टको नाम, अनि त्यसपछि कन्सट्यान्ट हुनु पर्यो। अनि हामीले नेमिङ कन्भेन्सनमा के पढेको थियौँ, कन्सट्यान्टको कस्तो हुनुपर्छ अरे, त्यो नाम चाहिँ identifier name must be in capital letters, अनि मल्टिपल लेटर छ भने अन्डरस्कोरले कनेक्ट गर्ने है। जस्तै my class भन्ने क्लास भयो, त्योभित्र हामीले एउटा स्ट्याटिक भेरिएबल देख्यौँ। स्ट्याटिक देख्ने बित्तिकै यो स्ट्याटिक भेरिएबल भनेर बुझ्नु पर्यो अथवा क्लास भेरिएबल भनेर। अनि त्यसपछि यहाँ फाइनल पनि छ नि त, स्ट्याटिक र फाइनल दुइटै छ भनेपछि हामीले के बुझ्नु पर्यो, यो चाहिँ कन्सट्यान्ट हो भनेर बुझ्नु पर्यो है। स्ट्याटिक मात्र भएको भए चाहिँ स्ट्याटिक हुन्थ्यो, क्लास भेरिएबल हुन्थ्यो। स्ट्याटिक प्लस फाइनल पनि छ नि त, त्यही भएर यो के भयो, कन्सट्यान्ट भेरिएबल भयो।